नमस्कार, म हुँ रामप्रसाद नेउपाने। आज म तपाईहरूलाई लड्केश्वर महादेव धामको यात्रा गराउनेछु। लड्केश्वर महादेव काभ्रेपलान्चोक जिल्लाको पनौती नगरपालिका वाडा नम्बर 11 बल्थलीमा रहेको छ, जहाँ मनै लोभ्याउने हरिया फाँटहरूमा लटरम्म फलेका फलफुलहरू र खाद्यान्न बालीहरू छन्। लाग्दछ कुनै कविले कवितामा कल्पना गरेको सुन्दर प्रकृतिको उपहार जस्तो देखिने यो ठाउँ मनै लोभ्याउने सुन्दर दृश्यहरू रहेका छन्। यात्रा गर्ने क्रममा लड्कु खोला र रोसी खोलाको सङ्गमले आत्मीयता गाँसेको भान हुन्छ। यहाँ दुई खोलाको दोभानमा विराजमान छन् लड्केश्वर महादेव। 108वटा गौमुख पानीका धारा समेत छन् भने सम्भवतः विश्वकै अग्लो अनुमान गरिएको तामाको विशाल 108 फिटको त्रिशूल समेत बनाइएको छ। मन्दिर नजिकै धर्मधारा गुफा पनि रहेको छ। यस गुफाबाट छिर्न सके पापबाट मुक्त हुने समेत जनश्रुति रहिआएको छ। एकादशीमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। चारैतिर अग्ला थुम्कीहरूको बीचमा विशाल तामाको मूर्तिले मनमोहक बनाउँछ यहाँ। पौराणिक किंवदन्ती अनुसार समुद्र मथन गर्दा निस्केको कालकूट विषले जनतामा पर्ने असर देखेर महादेवले सेवन गर्दा उहाँलाई डाहा भएपछि शीतल ठाउँको खोजीमा महादेव यहाँ आएर बसेको जनविश्वास रहिआएको छ। लड्केश्वर महादेव आध्यात्मिक धामका साथै पर्यटकीय गन्तव्य पनि हो। यहाँ विभिन्न किसिमका गुफा, अनुपम गुफाभित्रका दृश्य आकृतिहरूले सजी सजाउ रहेको छ। लड्केश्वर महादेवमा जलहरी सहितको शिवलिङ्ग समेत रहेको छ। गुफाको छतबाट निरन्तर जलवर्षा भइरहन्छ। अब यति भनिसकेपछि कसरी पुग्ने त लड्केश्वर महादेव? काठमाडौँदेखि करिब 40 किलोमिटरको दूरी तय गरिसकेपछि पुगिन्छ लड्केश्वर महादेव। यात्राका क्रममा बनेपा, पनौती, खोपासी हुँदै सल्मेटार, न्यौपाने गाउँ, कोल्थाङघ्याङ पछि बल्थली आउँछ। बल्थलीको ओह्रालो कटेपछि लड्केश्वर महादेव पुगिन्छ। खोपासीबाट भने करिब 12 किलोमिटरको दूरी गरेपछि लड्केश्वर महादेव पुग्न सकिन्छ। खाना बस्नको लागि यहाँ सुविधा सम्पन्न होटल, होमस्टे, रिसोर्ट रहेका छन्। यति भनिसकेपछि अब जाने होइन त लड्केश्वर महादेव दर्शनका लागि? यतिन्जेल भिडियो हेरिदिनु भएकोमा आभार प्रकट गर्दछु। अर्को भिडियोमा भेट्ने बाचा समेत गर्दछु। धन्यवाद।